संसारमा सबभन्दा लाग्छ तिम्रै माया, छुट्नु परे मरि जान्छु नि।
हेलो, हाई, नमस्ते, लासो पेपला, welcome back to my channel. Hope everyone is fine and doing well. साथीहरू सबैजना पुरा हुनुहुन्छ भन्ने आशा व्यक्त गर्दै म पनि आराम गर्छु साथीहरू। यतिखेर भने चाहिँ म चाहिँ केशर काल्टोतिर जाँदैछु र हाम्रो डेस्टिनेसन यहाँ माथिसम्म आज हामी जाने भन्ने भयो। माथि टपबाट हेर्नु पर्ने खोइ कस्तो देखिन्छ। अरू बेला चाहिँ हामी यहाँ मुनि मुनि हुँदै हामी जान्थ्यौँ भनेपछि आज भने चाहिँ हामी टपसम्म हामी जानु आँटिरहेको छौँ है त। अनि यहाँ समुद्रको भ्यू दामी देखिरहेछ। अनि हाम्रो चाहिँ अलिक कामदाम केही छैन, त्यही भएर चाहिँ यसो घुम्दै हिँडेको है त। यस्तो छ यहाँको दृश्य चाहिँ। अब बिस्तारै बिस्तारै हामी अगाडि बढ्नेछौँ साथीहरू। आफ्टर लङ टाइम भ्लग बनाइरहेको छु।
माइन्ड नगर्नु होला।
यस्तो हुनेछ, हेर्दै गरौँला है त।
ए हो र?
हावा चलेर केही सुनेको छैन होला,
ठिकै छ नि त।
गुडुङ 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 सुनिरहेछ। ल एकछिनमा भेटौँ।
हेर बाबु, आफूसँग जति धागो छ नि, चङ्गा त्यही अनुसार मात्र उडाउनु पर्छ। चङ्गाको आकाश त्यति मात्र हुन्छ जति धागोले लैजान्छ।
यो चाहिँ पेड पार्किङ हो, उतातिर पार्क गर्नु। यस्तो छ, समुद्रै समुद्र छ। हामी चाहिँ अलिक माथितिर हामी जाँदैछौँ है त। अनि काम छैन, काम नभएपछि यसो घुम्नु पऱ्यो भनेर चाहिँ घुम्ने तर्खरमा छु। अगाडि बढ्दैछौँ साथीहरू। यहाँ चाहिँ घर बन्ने तर्खरमा छ। हामी चाहिँ अलिकति हाइटमा बढ्दैछौँ।
ल अब यहाँ पनि सुरुमा है। यहीँ सुरु भएछ कन्स्ट्रक्सन।
यो त अस्तिदेखि भएको रुखहरू कसो छ, माथि रुखहरू यस्तो छ है त। घरहरू यस्तो देख्न सकिन्छ साथीहरू। यो भिडियो नबनाएर होला बोल्नै बिर्सिसकेँ मैले चाहिँ। त्यो पनि कोसिस हाम्रो जारी छ।
I'm so sorry.
Time to time त बनाउनु पर्छ, सधैँ एक नास बनाउन नपाए तापनि। यता यस्तो रुखहरू छ। टर्निङ पोइन्ट लिइसकेपछि यता हामी जाँदैछौँ। अब हामी यो बाटो हुँदै जाँदैछौँ है त। अब माथितिर अरू बेला नै आइरहेको हो ठाउँ। हामी अगाडि बढ्दैछौँ। पोस्ट कार्डहरू यही बाटो यही बाटो टपमा जानुपर्ने छ होला।
हो त।
सट्ट लगाएर निकै टपमा छ क्या, टपमा जानुपर्ने छ। हामी बिस्तारै बिस्तारै जान्छौँ है त। आज पुरै एक्सर्साइज हुने भयो हामीलाई।
ल खुसी लाग्यो मलाई।
ठक्कै यो साइडमा यस्तो छ। ठाडो उकालो पछाडि अझै उकालो छ। यस्तो हाइटमा पनि गाडी पार्क गरेको छ। यस्तो टपमा जाउँ भनेको सोचे जस्तो चाहिँ छैन रहेछ साथीहरू, त्यही पनि we try. दामी छ नि त। पुरै हाइटमा छ साथीहरू। हामी जाँदैछौँ। लगभग 5-6 महिना भयो हामी यो एरिया साइड भनौँ न, हाम्रो यो यसको नजिकै भएको ठाउँमा हामी बसेको, तर हामी फर्स्ट टाइम आज यो ठाउँको टपमा हामी चढ्न लागिरहेछौँ हेर्नलाई है त। थाहा थिएन, आउन खोजेको थिएँ, आज चाहिँ टक्कै जुरो क्या, अनि त्यही भएर ब्लग पनि बनाउनु पर्छ भन्ने मेरो सोचमा आयो, अनि त्यही भएर चाहिँ क्याप्चर गरिहालेको। सास त बढ्दो छ, अब थाहा छैन अझै बाहिर यहाँबाट तल यस्तो छ, यो बाटो आएको। अब कुन बाटो?
म त यता गएको।
हामी चाहिँ यो साइडमा जाँदैछौँ साथीहरू। बबाल भ्यू देखिरहेको छ यहाँबाट चाहिँ।
के भन्छ भने
मिल्ने कुरा फर्क्यो होला न त नि। हामी माथितिर जाँदैछौँ। यस्तो छ भ्यू त, पुरा पुरा देखिरहेछ साथीहरू, यस्तो देखिरहेछ।
के भन्छ, सब स्टोर छ अरे, 800, 1000, 700 दिन्छ अरे। म्युजियम रहेछ क्या यहाँ।
डर डर लाग्ने रहेछ है, तर कहिले यस्तो हाइटमा नचढेको।
ए यता पनि तल त्यो रोडभन्दा तल त्यत्रो ठाउँ रहेछ नि यार।
पैसा हाल्दैन भने अन्त।
र यति राम्रो भ्यू हामी हेर्दै अगाडि बढ्दैछौँ। यसमा त्यस्तो चिलहरू उडिरहेको छ, चिलमा
माथि नेपालमा नि यस्तै टाढा टाढाहरूमा घर बनाउनु पर्ने क्या, सब ठाउँ ठाउँमा घर बनाएर भित्र बनाएर।
बनाउनु पर्ने, तर के गर्नु अब बनाउनु दिँदैन सरकारले। डर डर लाग्ने छ।
थेट।
हामीहरू चाहिँ यो साइडबाट आएको साथीहरू, यो डाँडा कटेर आएको है त। यो डाँडा उता हो, हामी आएको है त। यस्तो समुद्र हुँदै आएको थियौँ, अहिले हामी यहाँ छौँ
राति के बल्दो रहेछ भन्ने त पत्ता लगाएँ नि त मैले।
टपमा।
कहाँ?
ल यहाँबाट पनि भ्यू हेर्नुपर्छ है साथीहरू। अब फेरि फेरि आउन पाइन्छ पाइँदैन, आउन पाए तापनि आइन्छ कि आइँदैन भन्ने भएर हो है त। टपमा छौँ हामीहरू, यो साइडबाट समुद्र छ, हामी परबाट आएको। अब डर पनि त डर डर लाग्ने छ यहाँबाट, यस्तो समुद्र।
देखो, बहुत अच्छा है होटल।
ल साथीहरू, हामी त्यहाँबाट टेम्परेचर लिएर अब यतातिर हेर्न जाँदैछौँ। यस्तो रहेछ रेस्टुरेन्टहरू, के कस्तो छ, गेटै गेट रहेछ नि त। यस्तो छ, यहाँ लाइटिङ रहेछ, राति चाहिँ झलमल्ल हुने छ साथीहरू। यहाँ तल रेस्टुरेन्टहरू रहेछ है त। यस्तो रहेछ कासागाडो सिटी, कासागाडो यस्तो रहेछ, म्युजियम रहेछ यो चाहिँ, अहिले बन्द होला सायद। ठ्याक्क लगाएर यस्तो रहेछ। ओपनिङ टाइमिङ यो रहेछ, यस्तो रहेछ। हेरौँ भित्रबाट। ए जमानाको यस्तो, ए 5 रुपियाँ रहेछ। हस्, अर्कोचोटि आउनुपर्छ। टिकट चाहिँ 4 रुपियाँ रहेछ पसेको म्युजियममा। नेक्स्ट टाइम अब अर्कोचोटि आउँदा छिरौँला। गाडी केटाहरू आएन नि त। I go to toilet, toilet there. Toilet त्यता रहेछ। घाम मजाले लागेको छ नि। त साथीहरू, हामी चाहिँ म्युजियम पसिनौँ। अब 4 रुपियाँ हो कि 5 युरो लाग्नेछ। अब हामी नेक्स्ट टाइम आउँदा जानेछौँ है त। म्युजियम पनि खुल्लै रहेछ नि, 10देखि 5 बजीसम्म रहेछ। त्यही 5 रुपियाँ देखाएको थियो, 4 युरो र 5 युरो देखाएको थियो। त्यही 5 रुपियाँ त होला नि, होइन? त्यो पुरानो के के सामानहरू रहेछ क्या, बाहिर अलिअलि देखेँ, भित्र पसिनँ। यिनीहरू पसेको रहेछ के केटीहरू।
त्यो त इन्डियन रहेछ।
अब हामी लाग्दैछौँ यता। ल, अब हामी यता समुद्रतिर जाँदैछौँ। चिसो हावा चलेको कारणले गर्दा शीतल शीतल अनुभूति भइरहेछ। यो पुरानो घरहरू यहाँ देख्न सकिन्छ है। आमामा, this is the oldest house in the Italy town.
त्यो छ नि त, झुक्काउने चलन छ नि।
My God, it's so cold over here. निकै निकै चिसो हावा चलिरहेको छ साथीहरू। चिसो हावा आयो, टोपी ओढाउला भन्ने डर भयो। यस्तो छ साथीहरू। आमामा, यस्तो छ है, दामी डर हुन्छ देखाएको साथीहरू। यो माथि हुँदै आएको हामी चाहिँ, हावा यस्तो चलिरहेछ क्या, टोपी यस्तो हल्लिरहेछ। आमामा, के छ त्यता? हल्ली चल्ली। अब हामी अलिअलि अगाडि बढौँ। यत्रो टपबाट साथीहरू, यो बाटो गएको थियौँ, यो बाटो हुँदै आएर अब यहाँबाट हामी झर्दैछौँ। ल साथीहरू, हामीले टपबाट देखेको चाहिँ यही है त। अब हामी यहाँ आइपुगेछौँ। सम्म सम्म छ ठाउँ, घाम लागिरहेछ। अगाडि बढौँ है त। Zebra crossing.
अब त आफ्नै देशमा आफ्नासँग बस्ने हो, यहीँ के गर्ने हो? त्यो ताराहरू भएको देशभन्दा त आफ्नै एउटा चन्द्र र सूर्य भएको देश नै बेस। जय नेपाल।
भयङ्कर चल्दो साथीहरू, यहाँ चाहिँ समुद्रको चिसो हावा आउँदैछ है त। सबै ओह्राइसकेको छ। बाटो यो हो, माथि जाने बाटो त्यो, यता तल उतापट्टि हो। बाउन्ड्री हुने कन्स्ट्रक्सन भइरहेको छ। यस्तो छ। लु, हान, हाल, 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 केही हुँदैन।
I'm joking.
साथीहरू, मच्छे धुप किन्यो 1 युरो, यानि कि अहिलेको रेटले चाहिँ 170 रुपियाँ पर्यो हामीलाई। 10 पिस हुन्छ। नेपालमा कति पर्छ खै थाहा। यो चाहिँ पिलर हो, खोइकिएको पिलर हो। पानीको छालो यस्तो देख्न सकिन्छ साथीहरू। हामी चाहिँ यता माथि यसो यो टपमा गएर टपकै छेउछाउ पुगेर आएको। अब 5:30 भइसकेको छ। अब कोठातिर जानुपर्छ, किनभने 7 बजी हाम्रो खाना खाने टाइमिङ हो। फेरि टाइममा गएन भने चाहिँ खाना खान पाइँदैन है साथीहरू। त्यही भएर चाहिँ हामी रुमतिर लाग्दैछौँ है त। यो चाहिँ पोटा हो। पोटा भनेको चाहिँ सिपहरू चाहिँ बस्ने हो। यस्तो छ। अनि टपमा यस्तो छ डाँडाहरू। यो डाँडामा चाहिँ के छ भने त यहाँ सबै जालीले छेकेको छ क्या, माथिबाट पत्थरहरू कुनै पनि झर्न पाउँदैन। ल, अगाडि बढौँ बिस्तारै।
लोकल हाँस, लोकल। ल साथीहरू, अहिले हामी उताबाट आयौँ र यो साटो बाटो हुँदै युरोसिन हुँदै हामी जान्छौँ। केटा यहाँ डुङ्गा किन्ने सानो मिटिङ गर्दैछ।
कुन चाहिँ किन्दा हुन्छ?
यो अलिक पुरानो भयो, उयो उयोतिर किन्नुपर्छ होला हौ, अलिक नयाँ छ। त्यसलाई कति दाम भन्छ, साउलाई फोन गर्नुपर्छ होला।
एकदम एकजना छैन भने उहाँ।
उयो यो डुङ्गा पनि ठिक छ, ठिकै छ, तर अब हिँड्दाखेरि होइन, एक्लै हिँड्ने कुरो भएन। दुई दिन यो पकाडी पनि राम्रै छ। अब दाम के कति पर्छ? लाइसेन्स त छ, लाइसेन्स त नेपालको लाइसेन्सले काम गरिहाल्छ नि। अँ, यो पनि ठिक ठिकै रहेछ।
यो चाहिँ ठिक छ हो, यो चाहिँ किन्नु पऱ्यो। यहाँ त हेर्नु न, अब सिट पनि छ ट्याक्क लगाएर।
हामी चाहिँ यो बाटो हुँदै युरोसिमतिरबाट यसो घुमेर हामी रुमतिर हामी लाग्दैछौँ। त्यही भएर चाहिँ एक राउन्ड जस्तो हुन्छ। यहाँ के छ त यो भित्र? केही देखिँदैन छ, पानी होला क्या, पानी पानी अब पर्दाखेरि चाहिँ हुने। ए उयो माछाको घाउ, त्यसलाई निकालेर यसो हल्का फ्राइपिनमा उपचार गराउनु पर्ने त्यसको। भनेपछि हामी यो पुलको माथिको बाटो हुँदै बाटो काट्दैछौँ है, किनभने यो हाइवेमा हिँड्नु मिल्दैन। त्यो यो बाटो र साइडको बाटो हुँदै हामी हिँड्दैछौँ। यो चाहिँ हाम्रो युरोस्पिन जाने बाटो हो। हामी जुन अघि आएको बाटो छोडेर चाहिँ यो अर्को बाटो हो है त। ल साथीहरू, यहाँ चाहिँ अहिले हामी यो देखिरहनु भएको युरोस्पिन हो, त्यहाँबाट चाहिँ जुस ल्याएर हामी यहाँ सर्ट ब्रेक गर्न गइरहेछौँ है त। एनर्जी
ल्यादो रहेछ।
अर्डर साथीहरू, अब हामी चाहिँ रुम आइपुग्न आँटेको छौँ। साँझको समयमा घाम अस्ताउन आँटेको छ। र यति भन्दै अब भने चाहिँ हाम्रो ब्लगलाई इन्ड गर्न चाहन्छु है साथीहरू। यति बेलासम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब भने चाहिँ हामी फेरि नयाँ नेक्स्ट भ्लगमा भेट्नेछौँ। यति भन्दै बाई बाई है। यहाँको बाटो यस्तो छ, यो गाउँको बाटो हो, माथि माथि घरहरू छ। घाम अस्ताउन आँटेको छ समुद्रमा ट्याप्ल्याक्क लगाएर है त, यस्तो छ।
जीवन हाम्रो बहिनी इटहरी।